गाउँ पुगिसके, हेर्नुहोस् हाम्रो गाउँ। धान काटिसकेको रहेछ। यहाँ बाटो बाटोमा तरकारी फले हुन्छ, सब तरकारी बारी पुरै धान। गाइस हामी घर पुगिसक्यौँ, हेर्नुहोस् सामानहरू अनि कोठा फोहोर पुरै, हाम्रो बेड के मरेको छ, साप हो कि क्या हो।
सब फालिदिनु नचाहिने।
यहाँ सरसफाइ कार्यक्रम हुँदैछ।
खानाको पकाउने आज
त्यो त
खाना बनाउनु।
छि नभन्न, यो बानी नराम्रो भइगयो तेरो। छि खाना छि हुँदो, लिङ्गो पकाउने लिङ्गो किनी ल्याएको छ। हेलो गाइस, अहिले चाहिँ म धान काट्न यहाँ, हेर्नुहोस् हाम्रो धान, हेर्नुहोस् हाम्रो मम्मी काट्छन् धान। होइन नि जाउँ।
तिरान्तिर तँ त बन्दाली जाने थियो आफूदेखि।
धान काट्ने कार्यक्रम सकियो। यसरी नै घाँस बोकेर हामी अब अर्को खेतमा जाँदैछौँ अनि त्यसपछि चाहिँ त्यहाँ धान काट्दै। गाइस हालत खराब भइसक्यो, यहाँ एक खेत धान काटेर आएर अझ फेरि अर्को खेतमा काट्न लाग्नु भएको छ मम्मी। हेर्नुहोस् हाम्रो यहाँ भेन्टा फलेर, ओ my God, सब बारी यहाँ तरकारी बारी हाम्रो। यो मसिनवाला भेन्टा हो अनि यहाँ चाहिँ उस्तो भेन्टा हुन्छ नि मोटोवाला, कति धेरै छन्। ओहो यहाँ यस्तो समस्या है, तरकारी बिक्री नै हुँदैन कि यहाँको, यस्तो छ हालत। धान हेर्नुहोस् कति फल्छ नि यहाँको धान, मसिनो धान छ। हेर्नुहोस् एउटै खेतमा 50-60वटा बोरा हुन्छ, के गर्ने हो नि यत्र धानले। 20-25 जनी रोपनी लगाएको छ धान। हेर्नुहोस् मेरो हालत, पसिनै पसिना भइसक्यो। धान ओहो हो हो, सब हाम्रो यो देखिने जति कति धान खाने हुनु भने।
सब हाम्रै चाहिन्छ।
यति धान काटेर सकियो होइन, अझ यत्रो बाँकी छ। 11 बजिसक्यो, हामी घर जान्छौँ अब। मम्मी काट्दै हुनुहुन्छ, मान्नुहुन्न छिटो घर जाऊँ भनेपछि हाँस्नु त्यहाँ अझ। मम्मी घर जाऊ अब। मेरो हालत कसो भइगयो मम्मी, काठमाडौँ आयो दसैँ टिकासम्म कसो होला म, हाँसो लाग्दैछ। आज राति भयो यहाँ, भोलि कहाँ ल्याउँदो हातै सबै यहाँ पन्जा ल्याएका चाहिँ लगाउनु बिर्सेँ।
हट मुखो बान्ना भने भए तल पराउँछु।
नमस्ते भइगयो।
ए मानि तिहार त हेर यहाँ यसै त जसरी सबैले सके बसे।
नभए छोटा पाक्ने धान पनि लाउँदैन हाम्रा लागि लगाएसरी।
छाँटा पाक्नेलाई पनि झन् काल भयो। यहाँ दुनियाँका त्यो कति झोला परेका थियो, अझै आनन्द भयो छ यो।
म काम गर्ने बोलाएको के हो मलाई थाहा छ, छोरी छोरीकै होइन म। नापो त माया हुनुपर्ने, आज बस भन्नुपर्ने एक दिन त।
बसेर त भन्दै त किन यो
तम्रो माया लाग्दै त मन गरेका गरेछ। तम्रो आँखा जसो भइगयो मेरो आँखा। यसो देखा परे,
राता राता
यसो खुम्चे फुली खाना बनाइकन ढोली ओली गर।
ल यिनले
धान काटिसक्यो होइन सबै, अझ अति बाँकी छ यहाँ। यो देखिने यति सबै हो, यहाँ तलको वाला पनि हाम्रो मात्र बाँकी रहेछ। कहिले हामी आउन्न कहिले काटन्न भनेर राखेका मम्मीले। यहाँ घाँस काट्दै हुनुहुन्छ अझ, जाउँ भन्दा भन्दा अझ घाँस काट्ने अरे। 12 बजिसक्यो।
अस्ति बसेको छैन र बुवा आमामा।
कहीँ धाइ जाँदा अझ
खाडे बाटोमा त
तलेमा त्यति राम्रो बाटो हुँदा हुँदै
बाटो राम्रो भयो भने त कहाँ कहाँ मिल्छ।
एकदम।
12 बजिसक्यो गाइस, 12
12 बजीको
बढ्यो।
हो।
होइन
भए त कोही भन्दैन त म
म चाहिँ नुहाएर बल्ल खेतबाट आएर नुहाएर हेर्नुहोस् हाम्रो घरमा फुल फुलेर कस्तो छ ढकीमकी, कति धेरै फुल छन्। अनि यहाँ पनि फुलै फुल हेर्नुहोस्, सब फुलै छ हाम्रो। हजुरबाले पूजा गर्नु ल ल फुलले सफा गरेन गरेको छ।
सफै छ अझ अनुहारको फुल बनाएको छैन नि त।
हामी खाना खाँदैछु, खाँदैछु।
भोट आएको छ कि नै रिलाउन खाँदिनँ खै।
डन पऱ्यो अङ्कलले परालीको बाङ्गला लगाउँदैछ। यहाँ चाहिँ बिहान धान काटेर सुकाएको होला, अहिले चाहिँ निकाल्दै फुली छ। यसरी निकाल्छन् यसलाई, यो छ नि यसरी धानको हाल्छन्, यो बाँध्नेवाला जस्तो छ नि धान, त्यसलाई यसरी अनि त्यो समातेर अनि माथि धान हाल्छन् कि त्यो धानको कुन्नी लगाउँछन्। अनि त्यसपछि सब काम गर्न लाग्छन् मान्छे। मिस जस्तो लगाउन लागेको छन्, कुन्नु लगाउन लाग्छन् मान्छे। यहीँ सोभित त्यहाँ क्याप लगाएर पुरै,
भोलि
मलाई क्याप दिएन भाइ,
म भोलि क्याप लगाएर आउँछु। सल सल बेच्नु।
बेकार होइन मान्छे लाग लागेका छन् पुरै। अरे जेठ बजेपछि कोन दिनु मेरो पराल को हो भाइ, देख्छु कि बुवा कहाँ पो राख्छ भन्दा चाहिँ जाँदैछु अहिले। यति गर्मी छ नि यहाँ, यति गर्मी, कस्तो भइसक्यो हालत। डोकोनले के लगेर जाँदैछु। यो चाहिँ लास्टै रिस आउँदैछ गाइस।
कुन्नु काट्यो
दुई हुन्न सायद, दुई। वाइ नुनडिक्के कापु खानु पाउने थियो हाम्रो होइन अङ्कलको। त्यो साग छ हेर्नु, सोइटा बोडी फलेर चाहिँ पहिलो पहिलो सब हाम्रो धान। अनि यहाँ चाहिँ अङ्कलका बन्दाका ऊ चाहिँ यहीँ फल्न लगाइसके। यस्तो छ हाम्रो सैनी रौ, सैनी रौ भन्छ यसलाई चाहिँ लागेका छन् काम। सकिँदैन सकिँदैन हामी त। हेर्नु यसो तरकारीको भ्यालु नै छैन कि।
मन्जुलाई भेटाइछु।
अह चिचिन्डो फलेर गाइस, बोडी फलेर त्यत्तिकै फले चिचिन्डो। खुर्सानीका बोट फलेर सब खुर्सानी। आल्लै छन् रहेछ, राम्रोसँग सुकेका नै रहेछ नि। 12 बजे लगेको हुन् त अनि अहिले अझ 3 घन्टामा क्या सुक्छ म के गर्ने अनि
मलाई मन्जु अलि
के हो नि
लाजमा जस्तो भयो त्यस्तो खाता चाहिँ आउँदैन बस्दिनँ कहाँ छि।
बिहा गर्ने मान्छे लात मान्दा हुन्थ्यो।
उसँग कुरा गर्न लागेँ मैले। मद्दी मैले एउटा
खै के भिडो? ल गाइस हेर्नुहोस्,
साइडमा बोर्डहरू चाहिँ छन्।
मम्मीले मुल्यान न भिडियो बनाउनु दियो न बनाइदिँदा भाइ मेरो भिडियो। यिनीहरू लैजाऊ होइन,
बाई जाँदो भए बिहा पो गरेर तनहुँबाट ल्यायौँ, मिठो हुन्छ।
जा जा जा। निउडा दुध छोक्रा त दिनु थियो।
कसलाई?
एकलाई दिनु पाउने चाहिँ एकले बोकिदिएको। डोको ठुलो ल्याउनु पर्ने रहेछ मम्मी हामीले।